यहाँका महिलाका हक अधिकारका निम्ति भए पनि घन्टी बज्नुपर्ने भइगयो। यहाँका युवाहरू कहाँ गएका छन्? इन्डिया, भारत। तिम्रा छोराछोरी जहिले पनि भारत जाने हुन्, जहिले पनि भारतै पठाउने हो, बाहिर विदेश खाडीमुडीकै पठाउने हो। यहाँ परीवार छन् तर अपूर्ण परीवार छन्। श्रीमतीले आमा श्रीमान बाहिर पठाउनु परेको छ, बच्चा बच्चा आफैले हेर्नु परेको छ, बालबच्चाले आफ्नो बाबा थोरै हेर्न पाए नै। के यही चाहियो हो? बालेन्द्र शाह र रवि लामिछाने नाम त सुने होला सबैले। धौल बालेन्द्र शाह र रवि लामिछानेले सोचे ती सुइना सपना विदेशिएका ती हाम्रा दाजुभाइ छोराहरू, हाम्रा दिदीबहिनीका ती सिन्दुरकन फिर्ता ल्याउने सपना छन्, ती पुरा गर्नुपर्ने हुन् कि होइनन्? सबै गाउँका दिदीबहिनी आमाहरूको म भन्न चाहेँ, योचोटि पार्टी होइन, योचोटि मान्छे भइदेऊ, योचोटि आमा भइदेऊ, योचोटि महिला भइदेऊ, योचोटि महिलाको भोट महिलाको नदिदेऊ, योचोटि भोट घन्टीको नदिदेऊ। 10वटा चिन्हमा म एक्लै महिला उठेको छु, मकन भोट दिकन विजयी गराइदिन हुन म अनुरोध गर्दछु। हाम्रा सम्पूर्ण दिदीबहिनी, आमा बुवा र यहाँका युवाहरूकन म हृदयदेखि भन्न आएँ, परिवर्तन सम्भव छ। मात्रै बाटो हिँडिकन आएँ, बाटोको स्थिति क्या छ न्याउने। त्यही भइकन योचोटि यो पार्टी त्यो पार्टी होइन, योचोटि मान्छेको पार्टी बन्देऊ, योचोटि महिलाको पार्टी बन्देऊ, योचोटि विदेशीका हाम्रा ती छोरा बुहारी छोरीहरूलाई फिर्ता ल्याउने मान्छे बन्देऊ। योचोटि घन्टीमा भोट हालिदेऊ, योचोटि घन्टी बजाइदेऊ। देशैभरिका मान्छेका मन मनमा घन्टी बजेका छन्। हाम्रा देउता थानामा घन्टी बज्छन्, हाम्रो पनि मनमा घन्टी बजाइदेऊ, घन्टीको छाप लगाइदेऊ।